नेपाली सामाजिक र पारिवारिक सिरियल नाता, sponsored by, supported by.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो।
देशभरिका सिनेमा हलहरूमा प्रदर्शन भइरहेछ। हेर्न गइहाल्नुहोस् है, परालको आगो।
फर्निचर अड्डा, गोठाटार ओह्रालो, पहेँलो पुल। Mobile number 9802374001, 9802374002।
Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
हुन्छ दाइ, हजुर ढुक्क हुनुहोस्, हामी त्यसै गर्छौँ।
ल हुन्छ भाइ, हुन्छ है त, त्यही गर है त।
तिमी छौ नै त्यस्तै, अनि बानी नपरोस् पनि कसरी? यसरी मेरो नजिक आउँछौ, मलाई छोएर करेन्ट लगाउँछौ।
यो वरिपरि जति हस्पिटल छ सबैतिर तिनीहरूलाई खोज। तिनीहरू पक्कै पनि हस्पिटलमै गएको हुनुपर्छ।
हस् सर हस्, म तिनीहरूलाई खोज्छु।
मैले सम्पत्ति नामसारीको पेपर बनाएर ल्याइसकेँ। अब यसमा त्यो सपनेले साइन गरिसकेपछि यो सारा सम्पत्ति मेरो हुन्छ, मेरो।
तिम्रो काम छैन? घर जाऊ, मैले कटु लगाएको छु, पानी लगाएको छु त।
मिल्थ्यो भने म अहिले नै त्यहीँ आएर तिमीसँगै रुन्थेँ, तिम्रो आँसु पुछ्थेँ। तर के गर्नु, सक्दिनँ। म सात समुद्र पारी छु।
सपना, तिमी यो केसिन ल्याउ त। तिमी यहीँ बस्दै गर ल, कतै नजाऊ है, म आइहालेँ, यहीँ बस्दै गर।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
सिमरन सन्ध्या दिदीसँग कति दिनपछि बोल्दा म त रुन्छु होला शिशिर। कति धेरै याद आइरहेछ उहाँहरूको।
अब तिमीलाई रुने कुरामा कसले सक्छ र? दुःख परे पनि रुन्छौ, खुसी हुँदा पनि रुन्छौ। तर मलाई यति कुरा थाहा छ कि तिमीलाई धेरै पछि देख्दा सन्ध्या र बहिनी धेरै खुसी हुन्छन्, अहिले नै भेट्न पाए हुन्थ्यो जस्तो गर्छन्।
अनि मलाई यसरी विधवाको भेषमा देख्दा?
मैले पहिला पनि तिमीलाई एकपटक सम्झाएको हुँ सपना, आकाश भाइलाई केही भएको छैन, तिमी यो भेषमा नबस, रातो लुगा लगाऊ, सिन्दुर लगाऊ, पोते लगाऊ भनेर। तर तिमीले मानेनौ।
दिदीहरूले मलाई मार्नुहुन्छ भन्यौ। तर सपना, हेर, यदि तिमीले मान्छौ भने म अहिले नै गएर तिम्रो लागि रातो लुगा, सिन्दुर, श्रृङ्गारका सामानहरू ल्याइदिन्छु। अनि तिमीले आकाश भाइलाई सम्झेर लाउनु। तिमी लाउँछौ? हेर सपना, केही दिनमा आकाश भाइ फर्केर आउँछन्। आफू जिउँदो हुँदा हुँदै तिमीलाई यसरी विधवाको भेषमा देख्दा आकाश भाइमाथि के बित्ला? त्यसैले तिमी रातो लुगा लगाऊ। आकाश भाइले तिमीलाई भेट्दा रातो लुगामा भेट्छन्। हेर, म अरू श्रीमान बित्नुभएका सबै नारीहरूले रातो लुगा लगाउनुपर्छ, सिन्दुर पोते लगाउनुपर्छ भन्ने पक्षमा छु। झन् तिम्रो श्रीमानलाई त केही पनि भएको छैन, उहाँ जिउँदै हुनुहुन्छ।
मलाई विश्वास छ आकाश जिउँदै हुनुहुन्छ, अनि मलाई उहाँको मायामा पनि विश्वास छ। तर दिदी, आमा, छरछिमेकले मेरो पुछिदिएको यो सिउँदो केही दिनमै भरेर हिँड्दा, उहाँहरूले नै लगाइदिएको मलाई यो सेतो कपडा खोलेर रातो लगाएर हिँड्दा उहाँहरूले मलाई के के भन्नुहुन्छ भन्ने डर रहिरह्यो। तर अब म डराउँदिनँ। मेरो आकाश फर्केर आउनुहुन्छ र आकाशले मलाई जुन अवस्थामा छोडेर जानुभएको थियो म उहाँलाई त्यही अवस्थामा भेट्छु। म फेरि आकाशको नामको सिन्दुर लगाउँछु।
यो हो नि त, यो हो नि त एउटा निडर इन्सपेक्टरको श्रीमतीको कुरा। अब तिमीले रातो लुगा लाउनेछौ सपना, तर अहिले होइन, भोलि हस्पिटलबाट फर्केर आइसकेपछि।
को हो तपाईँ? छोड्नु मलाई! छोड! छोड!
गराउने चुलेक हजुर नगर।
छिटो लिएर आइज, छिटो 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 आइज, आइज आइज छिटो आइज, छिटो लिएर आइज। हाल गाडीमा हाल हाल हाल।
सपना, यी मैले तिमीलाई सपना, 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 सपना।
किन मलाई यो गाउँभरिका बच्चाहरूले जिस्काइरहेछन् भन्छु नि। बच्चाहरूले मात्रै होइन, ठुला मान्छेहरूले मलाई देखेर हाँसिरहेका छन् भन्छु नि। सबैले कटुवाल अङ्कल कटुवाल अङ्कल यसकारण पो भनेका रहेछन्। मेरो गाउँभरि यत्रो बेजेत, मेरो दिमाग खराब भयो। यो सबै कसले गर्यो होला?
जसरी तैँले मेरो बेइज्जत गरेको छस् त्यसै गरी यी सारा गाउँलेको अगाडि तेरो पनि बेइज्जत गर्न सकिनँ भने मेरो नाम पनि सन्ध्या होइन। सम्झिराख, खुब म छोरा मान्छे हुँ, मैले जे पनि गर्न मिल्छ भन्ने सोच्छस् होला होइन तैँले? हेर्दै जा म के के गर्छु। तँलाई पनि यो गाउँमा मुख देखाएर हिँड्न नमिल्ने बनाइदिन्छु।
यो पक्कै त्यही सन्ध्याकै काम हो। त्यसलाई त म त्यसै कहाँ छोड्छु र।
सपनासँग भिडियो कलमा कुरा गर्दा गर्दै एक्कासी फोन काटियो। सपना आत्तिएको जस्तो आवाज आउँदै थियो। अहिले फोन गर्दा दाईको फोनमा कल नै लाग्दैन, न अनलाइन नै हुनुहुन्छ। पक्कै पनि सपनालाई कसैले केही गर्यो। सपनाको आमाजुले सम्पत्ति खान अनेक षड्यन्त्र गर्दै थिए, तिनीहरूकै काम होला। दाई पनि त्यहाँ हुनुहुन्थेन। अब सपनालाई तिनीहरूले कहाँ लगे त भगवान? दाईलाई यो कुरा म कसरी भन्नु?
चुप चुप लाग हुन, चुप।
छोड्दे मलाई, छोड्दे।
ला भक्ते यो फोन, शिशिरको यो मोबाइल अफ गरेर राखेको छु, सुरक्षित राख। अब आफ्नो फोन नै नभइसकेपछि त्यो शिशिरले यो सपनालाई बचाउन यहाँसम्म कसरी आइपुग्दो रहेछ हेर्छु म पनि।
त्यो यहाँसम्म आउन सक्दैन सर। अनि सुन्नु त, तपाईँले आरती दिदीलाई फोन गर्नुभयो त?
मैले गरिसकेँ, सम्पत्तिको नामसारी गर्ने कागज लिएर आउँदैछ। अनि भक्ते सुन, जा त गोदामको ढोका बन्द गरेर आइज, ताकि यहाँबाट बाहिर कोही जाँदा पनि नजाओस् र कोही भित्र आउँदा पनि नआओस्। आरती आउने बेलामा ढोका खोल्दे।
हस् सर।
तिमीहरूले मलाई यहाँ किन ल्याएको हो? कति बिचारी म मेरो साथी सिमरनसँग बोल्दै थिएँ, त्यो फोन they. आया।
त साली बढी नबोल, त त्यो शिशिरको आडले बढी चुम्चो भएकी छैन, हामीलाई त मान्छे नगर्ने। अब तेरो यो चुरी फुरी धेरै दिन टिक्दैन सपने। जति हामीलाई दुःख दिस झेलिसक्यौँ।
तिमीहरू पापीहरू, तिमीहरूलाई अलिकति पनि लाज छैन होइन? यसरी एउटा गर्भवती महिलालाई उठाएर ल्याएर दया माया नराखिकन कुट्न पिट्न तिमीहरूलाई त थुक्क। तिमीहरूले त मर्ने बेलामा पनि सुख पाउँदैनौ। अझै कुट कुट, म मेरो सास रहन्जेलसम्म तिमीहरूको अन्यायसँग लडिरहन्छु।
पेटमा बच्चा बोकेर तेरो यत्रो फुर्ती त्यही शिशिरले सिकाएको होला होइन, तँलाई अन्यायसँग लड्नुपर्छ भनेर र अन्याय सहन हुँदैन भनेर। त्यही भएर त घरबाट भाग्दा बिरालो जस्तो थिइस्, फर्किँदा बाघ जस्तो भएर आइस। मलाई पिटिस, मलाई कुटिस, अनेक नाटक गरिस् होइन? अझ भएन भनेर दालमा औषधि हालेर मलाई खुवाइस्, टोयलेटको बास गराइस्। मलाई त्यति बेला कम्ता गाह्रो भएको थियो। स्याली, म त चाहन्थे तेरो बच्चालाई त्यति बेलै मारिदिउँ, तर के गर्नु, आरतीले रोकी।
सक्दैनौ, तिमीहरूले मलाई मार्न सक्दैनौ। तिमीहरूलाई आकाशको सम्पत्ति चाहिएको हो र त्यो सम्पत्ति मेरो नाममा छ। यदि म यो अवस्थामा मरे भने तिमीहरू जिन्दगीभरको लागि जेलमा कोचिन्छौ। अनि हो, शिशिरले नै मलाई तिमीहरूसँग लड्न सिकाउनु भएको हो। यदि शिशिर हुनुहुन्न थियो भने तिमीहरूले मलाई मार्न त सक्दैनथ्यौ, तर मलाई दिनसम्म दुःख दिएर मरे तुल्य बनाउँथ्यौ। शिशिरले नै म र मेरो बच्चालाई नयाँ जीवन दिनुभएको हो।
अनि खोइ त, खोइ कहाँ गयो तेरो शिशिर? तँलाई यति अप्ठ्यारो परेको बेला बचाउन आयो, कहाँ गयो तेरो शिशिर? तँलाई हामीले उठाएर ल्याउँदाखेरि खोइ तेरो शिशिर कहाँ गयो?
त भक्ते पनि केही थाहा नपाएको जस्तो नगर्न। त्यो शिशिरको आँखा छलेर सपनालाई जालमा पार्न तँलाई मैले नै सिकाएको होइन। यत्रो बाघले खाइ नसक्नु जस्तो शरीर छ, त्यो जाबो बिरालो जस्तो शिशिरसँग डराउँछस् त? यता सुन, त्यो सपनालाई एक्लै पारेर समाउने आइडिया मसँग छ।
कस्तो आइडिया सर?
सुन भक्ते, तैँले शिशिरलाई जहाँ देख्छस् नि त्यसको अगाडि देखिनु, नजरमा पर्नु।
सरले पनि कस्तो कुरा गर्नुभएको के? घरि त्यो शिशिरसँग लुकेर बस भन्नुहुन्छ, घरि त्यो शिशिरको अगाडि पर भन्नुहुन्छ। कुरा के हो म त केही पनि बुझिनँ।
पहिला कुरा पुरै त सुन। सपना र शिशिर सँगै हुँदा त शिशिरको अगाडि देखा पर्नु, अनि शिशिरले तँलाई पिछा गर्न थाल्छ, सपना एक्लै हुन्छ। तर त शिशिरको पन्जामा नपर्नु, कतै लुक्नु, अनि मलाई सपना कहाँ छ भनेर फोन गर्नु।
अनि त्यही मौका छोपेर सपना उठाएर गोदाममा लाने हुन्छ सर।
हो, त्यही गर्ने। ल अहिले त जा, तिनीहरूको पिछा गर।
हस् सर, गइहालेँ।
हो, यसरी शिशिरको आँखा छलेर तँलाई यहाँसम्म हामीले लिएर आएको हो। अब हामीले जे जे भन्छौँ तैँले त्यही त्यही गर्छेस्। यदि गरिनस् भने तेरो पेटमा भएको बच्चालाई हामीले मारिदिन्छौँ।
तिमीहरूले मेरो र आकाशको मायाको चिनोलाई मेटाउन सक्दैनौ। यो बच्चा जन्मिन्छ, उसको बाबाको र उसको भेट हुन्छ। तिमीहरू शिशिरसँग डराएर शिशिरको आँखा छलेर मलाई यहाँसम्म ल्यायो होइन? हेर्दै जाऊ, शिशिरले यो ठाउँ जसरी भए पनि पत्ता लगाउनुहुन्छ अनि यहाँ आएर तिमीहरूको के हालत गर्नुहुन्छ हेर्दै जाऊ।
बोला, तेरो शिशिर कहाँ छ? खै बोला, कहाँ छ तेरो शिशिर? बोला, तँलाई बचाउन बोला, नत्र भने तेरो पेटमा भएको बच्चालाई मैले मारिदिन्छु। कहाँ छ तेरो शिशिर? कहाँ छ तेरो शिशिर? बोला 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 बोला।
मलाई थाहा छ सपनालाई त्यही गुन्डा र त्यो शक्तिले उठाएर लगेका हुन्। सपनालाई दुःख दिन, आकाश भाइको सम्पत्ति हत्याउन र सपनाको पेटको बच्चालाई सिद्ध्याउन तिनीहरूले यस्तो गरेका हुन्, त्यो पनि थाहा छ। यता वरिपरि सपनालाई गुन्डाहरूले उठाउँदै लग्दै गरेको कसैले देखेको पनि छैन रहेछ। अब मेरो फोन पनि सपनासँगै थियो। सपनालाई तिनीहरूले कहाँ लग्यो होला नि त, कसरी पत्ता लगाउनु? एकपटक सपनाको घर जान्छु। सपनालाई तिनीहरूले घरमा त लगेका पक्कै छैनन्, तर कोही न कोही त त्यहाँ भेटिन्छ नि। घरमा जान्छु।
नाता सिरियलमा यति बेला विज्ञापनको समय भएको छ।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो
देशभरिका सिनेमा हलहरूमा प्रदर्शन भइरहेछ। हेर्न गइहाल्नुहोस् है परालको आगो।
फर्निचर अड्डा, गोठाटार ओह्रालो, पहेँलो पुल। यहाँ हरेक डिजाइनका सोफा तथा फर्निचरहरू पाइन्छ। साथै तपाईँले चाहेको डिजाइनमा सोफा तथा फर्निचरहरू बनाइन्छ। यहाँका सोफाहरूमा 80 डेन्सिटीको रिबन्डेड फर्म प्रयोग गरिएको हुन्छ। साथै यो अर्थोपेडिक हुन्छ। गुणस्तरीय फेब्रिक र काठको प्रयोग गरिएको हुन्छ। उपत्यकाभित्र फ्री होम डेलिभरी साथै अल नेपाल डेलिभरीको सुविधा, 10 वर्षको ग्यारेन्टी अनि विशेष छुटमा किन्ने होइन त फर्निचर अड्डाबाट सोफा तथा फर्निचरहरू? आजै सम्पर्क गर्नुहोला। फर्निचर अड्डा, गोठाटार ओह्रालो, पहेँलो पुल। मोबाइल नम्बर 9802374001, 9802374002।
कहाँ चाहिँ राख्या होली कि? अब उहाँ सपनालाई गोदाममा लिएर आइसक्यो भनेर फोन आइसक्यो। यहाँ भेट्नु पर्ने कुरा यहाँ भेटेकै छैन। कहाँ चाहिँ राखेको मुरी यसले? होइन, त्यो सपनाले घरको लाल पूर्जा चाहिँ कहाँ राखे? घरको सबै चाबी नै कब्जा गरेर बसिया छ। उफ, मेरो दराजबाट लाल पूर्जा ल्याएर यता कता लुकादिए, कहाँ लुकाइ लुकाइ भेटिने होइन मरे पनि। कहाँ चाहिँ होला कि, कहाँ चाहिँ होला?
अर्जुनले म्यामसँग बाहिर भए पनि किन कर कार्यालयमा छु भनेर झुट बोल्नुभयो? यसरी म्यामसँग नजिकिएको देख्दा, एक अर्कासँग मस्किएको देख्दा उहाँहरू बीच केही नराम्रो सम्बन्ध छ जस्तो लाग्दैछ। हिजो आज अफिसमा धेरै काम छ भनेर छिटै जानुहुन्छ, बेलुका पनि ढिलो आउनुहुन्छ, कहिलेकाहीँ त उतै बस्नुहुन्छ। न कतै अर्जुन र म्याम बीच।
मुना, तिमीले मेरो अफिसको ड्रेस धोइदेऊ, अलिकति दाग लागेको थियो, धोइदेऊ भनेको थिएँ नि।
धोइदिएको छैन अर्जुन। अर्जुन, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो? पहिले भन, लुगा चाहिँ धोइदिएको छ कि नै?
मैले बिर्सेछु अर्जुन, एकछिनमा धोइदिन्छु नि है।
एउटा चाहिँ अब अफिसको लुगा धोइदिन भनेको थिएँ, त्यो पनि बिर्स्यो भन्छौ? होइन, तिम्रो कोठामा बस्नुभन्दा बाहेक काम के छ अरू? त्यही खाना पकाउने, भाँडा मोल्ने, बाबुलाई स्कुल पठाउने, त्यति काम होइन तिम्रो? अरू काम केही छ? एउटा काम गरायो त्यो पनि बिर्स्यो भन्छ।
अर्जुन, हिजो आज कस्तो रिसाउने हुनुभएको छ हजुर। मैले बिर्सेछु, म धोइदिन्छु, भोलिसम्म सुकिहाल्छ नि।
कसरी सुक्छ? बाहिर साँझ पर्न लागिसक्यो, देखेकी छौ? भोलि बिहानै अफिस जानु छ मेरो। कि तिमीले धोएको लुगा सुक्छ भनेर राति पनि घाम लाग्छ अब।
अर्जुन, तपाईँ पहिला त यस्तो हुनुहुन्न थियो, आजभोलि के भएको छ हजुरलाई? मैले जे काम गरे पनि जस दिनुहुन्न, खालि रिसाउनु मात्र हुन्छ। मसँग हरेक कुरामा झर्किनु मात्र हुन्छ।
मुना, तिमीलाई केही भन्नै हुन्न है, पिन्चिन थालिहाल्नुपर्छ। अफिसमा कति काम हुन्छ, मलाई कामको कति प्रेसर हुन्छ, त्यही प्रेसरले गर्दा अलिकति झर्क्यो होला, अलिक ठुलो स्वर गऱ्यो होला। ल भयो भयो के भयो भयो, म तिमीसँग रिसाउँछु त? हेर, बाबु माथि छतमा खेलिरहेको छ, हामी यसरी ठुलो ठुलो स्वर गरेको उसले सुन्यो भने उसले के सोध्छ भन त? भयो, अब रुन थाल है।
हजुर हिजो आज अफिस र काम मात्र भन्नुहुन्छ, बाबु र मेरो लागि समय दिन भ्याउनु भएकै छैन। बाबु पनि बाबा कति बिजी हुनुहुन्छ आमा भन्दै थियो। ऊ हजुरसँग खेल्न पाउँदा रमाउन पाउँदा धेरै खुसी हुन्छ अर्जुन। धेरै काम काम पनि नभन्नुहोस् है।
मुना, मलाई पनि तिमीहरूसँगै बसिरहनु मन लाग्छ नि, तिमीहरूलाई छोडेर एकछिन पनि कतै जान मन लाग्दैन। तर के गर्नु, तिमीहरूसँग बसेर पैसा आउँदैन, अनि पैसा बिना काठमाडौँको महँगीमा केही पनि आउँदैन। अफिसमा पनि कामको थुप्रो छ, कहिले अफिसभित्रै काम गर, कहिले कर कार्यालय धाऊ, कहिले यता कहिले उता, मलाई कति तनाव छ हेर त। अँ साँच्ची, अघि तिमीले के कुरा भन्नु छ भन्थ्यौ नि, के भन?
बाबु र म तरकारी किन्न जाँदा तपाईँलाई र म्यामलाई मैले बाटोमा देखेको थिएँ। तपाईँहरू कति नजिक हुँदै जिस्किँदै कुरा गर्दै हुनुहुन्थ्यो। एकछिन अगाडि मैले फोन गर्दा म कर कार्यालयमा छु मुना भन्नुभयो। तर अर्जुन, तपाईँ र शिवानी म्याम बिच केही छ हो?
होइन, गाउँभरि यो फटाको फोटो के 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 लेखेर कसले चाहिँ टाँसेछ? गाउँभरि यसकै हल्ला छ, यो फोटो नहेरी कोही पनि छैन। यो चक्रेको त बेइज्जती भयो नि। सन्ध्या भाउजूको अनेक भिडियो बनाएर मुखै लुकाएर हिँड्ने बनाएको थियो, अब यो चक्रेको पालो होला। के थाहा, यिनीहरूले मिलिजुली पनि बनाएको हुनसक्छ नि। यो भाइरल हुन मान्छेले जे पनि गर्छ।
तिमीहरूको बाउ कटुवाला, तिमीहरूको आमा कटुवाला, तिमीहरूको सारो संसार कटुवाला। अनि यी बुढाहरूले त मलाई त बसी खानै दिएनन् यार। बुढाहरू, तिमीहरू घर जान्छौ कि तिमीहरू सबैको कटु फुकालेर नाङ्गै बनाइदिउँ? म कुर्को जाऊ जाऊ भनेको सुनेन। यो सन्ध्याले त मलाई बसी खानै नदिने भयो यार।
ओहो, ल बधाई छ है, बधाई छ, धेरै बधाई छ। गाउँभरि तपाईँकै चर्चा छ। अँ साँच्ची, फोटो चाहिँ एकदम गजबको थियो है। कुन स्टुडियोमा गएर खिच्नुभयो होला? म पनि त्यही स्टुडियोमा जानु मन छ के। अनि कट्टुको दाम चाहिँ कति पर्यो नि? अब त्यही स्टुडियोमा फोटो खिचेपछि त्यस्तै खालको कट्टु त लिएरै जानु पर्यो।
फेरि यो अर्को आयो। होइन, मलाई त यो गाउँलेहरू सबै मिलेर पागलै बनाउँछन् कि क्या हो? त्यो फोटो मैले बनाएको होइन क्या, एआईले बनाएको।
बनाउँछ एआईले, आफै गएर फोटो खिच्ने अनि गाउँभरि टाँस्ने अनि भाइरल हुन अनेक गर्ने है। अहिले आएर एआई भन्ने।
मैले होइन बाबा, मैले होइन क्या, आफ्नो बेइज्जत गर्दै आफ्नै फोटो गाउँभरि टाँस्दै कसरी हिँड्छ त?
हुन त तपाईँले होइन होला, नत्र फोटोमाथि आफैले म घर भाँडुवा हुँ भनेर कसैले लेख्छ होला त? त्यो फोटोमा त सन्ध्याको भिडियो मैले नै एआईबाट बनाएको हो भनेर टाँसेको थियो त, होइन क्या हो?
मैले होइन क्या, साँच्ची मैले होइन। मेरो बेइज्जत गर्नलाई त्यो सन्ध्याले यो सब काम गरेको हो।
तर दाइ तपाईँको त छ्यापछ्याप्ती फोटो हेरेपछि गाउँलेहरूले चाहिँ भाउजूलाई सही, तपाईँ चाहिँ गलत भन्न थालेको छन् है। विचार गर्नु है, विचार गर्नु। हिजो आज गाउँमा तपाईँको एक पैसाको नि इज्जत छैन। अझ गाउँलेहरूले तपाईँलाई के भन्छन् थाहा छ? बौला भन्छन्, बौला। तर मलाई एआईको विश्वासै लागेन है। फोटो भिडियो दुरुस्तै बनाउँदो रहेछ, मान्छे आफैले खिचेर एआई भने हो कि के हो के हो। अझ गाउँलेहरूले तपाईँलाई के भन्छन् थाहा छ? बौला भन्छन्, बौला, बौला भन्छन्, बौला, बौला भन्छन्, बौला। अझ गाउँलेहरूले तपाईँलाई के भन्छन् थाहा छ? बौला भन्छन्, बौला, बौला भन्छन्, बौला, बौला भन्छन्, बौला।
मैले तिमीहरूले सपनालाई स्कुटरले हानेर मार्न आँटेको दिन नै किन छोडे? मबाट ठुलो गल्ती भयो। सपनालाई केही भयो भने म तिमीहरूलाई छोड्दिनँ। सपना कहाँ छ ओए?
शिवानी भन त।
के हो अर्जुन, तिमीलाई मैले फोन कति पटक गरिसकेँ, फोनै उठाउँदैनौ। कहाँ छौ तिमी भन त?
म घरमै छु कि शिवानी, म कहाँ जान्छु र? सुन न शिवानी, अस्ति हामी अफिस नगएर बाहिर घुम्न निस्केका थियौँ नि, मुनाले देखिसक्यो हामीलाई।
के रे, मुनाले हामीलाई बाहिर देखि रे? मुनाले कसरी बाहिर देखे हामीलाई? मैले तिमीलाई अस्ति नै भनेको होइन, मुनालाई घरबाट बाहिर निस्किन नदेऊ भनेर। काम गर्छु भन्दाखेरि पनि काम गर्न नदेऊ, घर खर्च मै दिन्छु भनेर दिएको पनि थिएँ। अनि मुनाले बाहिर कसरी देखे हामीलाई?
तिमी पनि कस्तो कुरा गर्छौ क्या शिवानी, मान्छे जति बेला नि कोठीमै बसिरहन्छ त। घरमा सामान सकिएको होला, बाबुले बजारतिर जाउँ भन्यो होला, फेरि बाबु बेला बेला घुम्न जाउँ भनिरहन्छ, निस्क्यो होला नि बाहिर।
ठिक छ ठिक छ, अनि के भने मुनाले?
मुना, यो के भनेको तिमीले? म तिमीलाई छोडेर अरू कसैसँग कसरी नाता गाँस्न सक्छु भन त? त्यो त म कर कार्यालय जाँदाखेरि म्याम पनि बाहिर निस्किनु भएको रहेछ, अनि यसो सँगै बसेर कफी खाउँ भन्दा त्यति बेला तिमीले देखेकी हो। मुना, म तिमीलाई कहिले धोका दिन्छु होला त?
अनि हजुरहरू कति नजिक हुँदै जिस्किँदै हुनुहुन्थ्यो, त्यो देखेर मेरो मन कति आत्यो, मलाई कति नराम्रो लाग्यो। अर्जुन, त्यस्तो केही छ भने अहिले नै भनिहाल्नुहोस् है।
मुना, त्यस्तो केही पनि होइन, तिमी पनि व्यर्थैमा शङ्का गर्छौ।
मैले तिमीलाई भनेकै थिएँ त, अफिसको कामले कोहीसँग हाँस्नुपर्छ, बोल्नुपर्छ, बस त्यति मात्रै हो।
खै हिजो आज अफिस अफिस म्याम म्याम अलि बढी भन्न थाल्नु भएको छ। कतै म्यामलाई मन पराउन थालेर मलाई र अनुरोधलाई।
मुना, अलि बढी हुँदैछ है, शङ्का गर्ने पनि एउटा हद हुन्छ। म अफिस नगएर तिमीहरूसँगै बस्यो भने तिमीहरूको के हालत हुन्छ भन त? म्यामले यत्रो सहयोग गरिरहनु भएको छ हामीलाई, अनि तिमी उल्टै म्याममाथि शङ्का गर्छौ? तिमीलाई त केही काम गर्नै पर्दैन, अनि जे भन्दा नि भयो नि। अब बाहिर भेट्न कम गर्नुपर्छ जस्तो छ शिवानी। फेरि पनि मुनाले मलाई बाहिर देख्यो भने मलाई घरमा गाह्रो पर्छ।
के रे भेट्न कम गर्नुपर्छ रे? हेर अर्जुन, तिमीले मलाई हप्ताको 2 रात दिन्छु भनेको छ, त्यो 2 रात मलाई जसरी नै दिनुपर्छ। अनि त्योभन्दा बाहेक मलाई बाहिर पनि भेट्नुपर्छ तिमीले। अब घरको स्वास्नीको त शङ्का गर्ने काम हो, गरिहाल्छन् नि। मान्छेको कति कडा कडा स्वास्नी हुन्छन् र त बाहिर केटी राखेका हुन्छन्। त्यसमाथि बाहिरको केटीहरूलाई घरमा स्वास्नी छे भन्ने कुरा थाहा नदिकन। त्यहाँमाथि तिम्रो त्यो मुना त त्यति धेरै सोझी छ, म पनि यति धेरै बुझ्ने छु, अनि तिमी किन डराउँछौ भन त? हेर अर्जुन, मैले तिम्रो स्वास्नीको ल्याङल्याङ सुन्न नपरोस् र हाम्रो सम्बन्धको विषयमा कसैले औँला नउठाओस् भनेर तिम्रो स्वास्नीलाई घरबाट बाहिर निस्किन नदेऊ भनेको थिएँ। यदि तिम्रो स्वास्नी यसै गरी कोठाबाट बाहिर निस्किन्छ भने तिमी अफिस आउने बेलामा तिम्रो स्वास्नी र छोरालाई ढोका थुनिदिएर आऊ। अनि मैले तिमीलाई यसरी बेला बेलामा सम्झाइरहन नपरोस्। मैले तिमीलाई कस्तो कस्तो बेलामा पैसा दिएको छु र साथ, त्यो पनि सम्झिने गर। तिमी पनि मलाई फुरुक्क साथ देऊ। ल ठिक छ, यदि तिमी मलाई बाहिर भेट्न आउन सक्दैनौ भने म एउटा काम गर्छु नि त।
के काम शिवानी?
यदि तिमीले मलाई बाहिर भेट्न आउँदैनौ भने म तिमीलाई भेट्न तिम्रो रुममै आउँछु, त्यो पनि तिम्रो स्वास्नीको लागि फलफुल र तिम्रो छोराको लागि चक्लेट बोकेर।
Hello hello Shivani, Shivani.
मैले म काम गर्छु भनिरहेको थिएँ त, हजुर आफैले काम गर्नु पर्दैन म सबै हेर्छु भन्नुभएको होइन? अहिले आएर यस्तो भन्नुहुन्छ। हजुरलाई गाह्रो भएको छ, मलाई थाहा छ। म अझै पनि काम गर्न तयार छु। त्यसो हो भने म भोलि नै काम खोज्न जान्छु।
मुना, कहाँ तिमीले काम गर्नु? तिमीले काम गर्नु पर्दैन, जे गर्नुपर्छ म गरिहाल्छु नि। म तिम्रो अनुरोधलाई कति धेरै माया गर्छु भन त, अनि तिमी भने मेरो नाम लगेर अरू कोही केटीसँग जोडिरहेको छौ, अनि रिस उठ्दैन त मलाई?
म पनि हजुरलाई धेरै माया गर्छु अर्जुन। हजुर त्यसरी अरूसँग नजिक भएको म हेर्न सक्दिनँ। बरु मलाई यो धन सम्पत्ति पैसा केही चाहिँदैन, तर म मेरो श्रीमान अरूसँग बाँड्न सक्दिनँ। तपाईँले केही गलत गर्नु अगाडि अनुरोध र मेरो अनुहार सम्झिनु है अर्जुन। हामीलाई कहिले पनि धोका नदिनुहोस् है।
म अनुरोध र तिमीलाई धेरै माया गर्छु मुना, तर मायाले मात्र कहाँ हुँदो रहेछ र, जीवन चलाउनु पैसा पनि चाहिँदो रहेछ।
म पैसाकै लागि शिवानीसँग मायाको नाटक गर्दैछु, तर शिवानी अलि बढी नै सिरियस हुँदैछ। अहिलेसम्म शिवानीले मलाई धेरै पैसा दिइसकेकी छ। यदि केही गरी उसले मसँग सबै पैसा फिर्ता माग्यो भने मसँग उसलाई फिर्ता दिने पैसै छैन। उसले जे जे भन्दै जान्छ मैले त्यो त गर्दै जानुपर्छ र यसैमा हाम्रो परिवारको भलाइ पनि छ। मलाई माफ गरिदे है मुना। तिम्रो बुढाले नचाहेर पनि उसले आफूलाई अरू कसैसँग बाँडिसके, त्यो पनि पैसाको लागि, तिमीहरूकै लागि।
मलाई थाहा छ अर्जुन, तिमी मसँग पैसाको लागि नजिक भएका छौ र मैले जे भन्यो त्यही मानेका पनि छौ। तिम्रो एक एक हिसाब किताब मसँग छ। मैले तिमीसँग हिसाब किताब खोजी भने तिमीलाई राम्रो हुँदैन। तिम्रो म प्रतिको माया सबै नाटक हो, त्यो पनि मलाई थाहा छ। तर मैले तिमीलाई गर्ने माया नाटक छैन। म तिमीलाई धेरै माया गर्छु। हो, तिम्रो माया मैले पैसाले किनिराखेको छु। म जहिलेसम्म अघाउँदिनँ तिम्रो माया किनिरहन्छु र तिमीलाई चाहिरहन्छु, तर तिमीलाई मबाट टाढा हुन दिँदिनँ। आफ्नो स्वास्नीको आँखामा छारो हालेर भेट वा उसलाई भनेर भेट, तर तिमीले मलाई भेटिरहनु पर्छ। मलाई तिम्रो साथ चाहिरहन्छ, अरू कुरा मलाई थाहा छैन। यदि कुनै दिन गएर मैले भनेको जस्तो र चाहेको जस्तो भएन भने यो शिवानीले अर्कै रूप देखाउँछ र यो शिवानीले चाहियो भने जे पनि गर्न सक्छ। मलाई चाहिँदासम्म तिमीले साथ दिइरहनुपर्छ अर्जुन, नत्र म तिम्रो घरमै आउँछु, सरी रुममा।
त्यो सन्ध्याले गर्न खोजेको चाहिँ के हो? त्यसलाई त म यसलाई त म ओइ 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 सन्ध्या, तैँले आफूलाई आफूलाई के सोचेको रहेछ? तेरो बुढोले जे पाए त्यही गर्न दियो भन्दैमा मन लाग्दै गर्दै हिँड्छेस्।
मलाई घरिघरि दुःख दिइराख्ने त, मेरो हाँसी खुसी चलिरहेको जीवन बिथोल्ने त, अनि उल्टै मलाई मन लाग्दी गर्छस् भन्छस्? के गरेँ मैले?
ठुलो कुरा नगर। मेरो कट्टु मात्र लगाएको फोटोमा नाना भाती लेखेर गाउँभरि टाँसेर मेरो बेइज्जत गर्ने को हो? तै होइनस्?
ठिकै त लेखेको थियो नि त्यो फोटोमा, त्यस्तो नराम्रो चाहिँ के लेखेको छ र? फेरि तेरो इज्जत कहाँ छ र बेइज्जत हुनलाई? त्यो काम जसले पनि गर्यो नि एकदम राम्रो गर्यो, तर मैले गरेको होइन। मेरो अरू काम छैन र तेरो जस्तो नक्कली फोटो नक्कली भिडियो बनाएर बस्नलाई? खोइ मेरो बाटो छोड, मेरो धेरै काम छ।
मलाई थाहा छ त्यो काम तैँले नै गरेको होस्। हेर्दै जा सन्ध्या, म यो बेइज्जतीको बदला लिएरै छोड्छु। म त्यसै चुप लागेर बस्नेवाला छैन।
तेरो अरू काम नै के छ र? घरमा नयाँ बुढी लिएर आएको छु भन्छ, अनि बुढाको ताल चाहिँ यो गाउँमा बसेर खान नपाएको कुकुर जस्तो घर घर भट्टी भट्टी चार्दै पुच्छर हल्लाउँदै हिँडिरहेको छ। कति दिन मेरो खुसी लुट्छु भनेर यो गाउँमा बस्छस् हँ? जा गएर उर्मिलालाई सम्हाल, नत्र त्यो पनि पहिला जाली अनि तेरो चाहिँ खुसी लुटिएला। मलाई माया र विश्वास गर्ने मेरो शिशिर मेरो साथमा हुन्जेलसम्म तैँले केही पनि बिगार्न सक्दैनस् मेरो।
शिशिर, शिशिर, तेरो शिशिर र तेरो माया।
Sponsored by.
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।